So hello guys, good morning from Tura, Meghalaya. So अहिले भने चाहिँ हामी भर्खर उठेको, म चाहिँ एकदमै थाकेछ। सो अहिलेको स्थिति चाहिँ एकदमै थकित स्थिति, तर एनिवे मजा पनि आउँदैछ ट्राभल गर्नु होइन, टुर गर्नु। सो आज चाहिँ हामी तुरा घुम्दैछौँ। हामी तपाईँहरूलाई तुरा देखाउँछौँ, के के जग्गा राम्रो रहेछ भन्ने कुरा। We will try to cover every place, but it's depend on weather, किनभने still it's raining. We will try to cover every place है। ल, स्टे ट्युन, तपाईँहरूलाई हामी देखाउने नै छौँ। हामी कुन होटल बस्यौँ, कहाँ बसेका छौँ भन्ने पनि हामी तपाईँलाई देखाउनेछौँ।
जब भने।
सो गाइज, आज मर्निङमा खाजा एक प्रकार छ। अनि केटा भर्खर बुढो मान्छे जस्तो भएर यहाँ बसिरहेछ होइन।
गाउट। बाहिर जाऊ, बाहर जाके करो ये सब।
सो यहाँनिर चाहिँ
ये हो गया ऑमलेट, ये हो गया ब्रेड, ये हो गया बटर, ये हो गया जैम और हम पार्टी करेंगे, पार्टी।
सन्दीपको फेभरेट के अरे अमलेट अरे। सो हामी चाहिँ अब ब्रेकफास्ट खाएर आज बाहिर निस्किने हो।
भोक लागिसक्यो।
सो बाहिरको वेदर यस्तो छ। सो यहाँ चाहिँ यस्तो छ तुरामा चाहिँ ट्री हाउस भनिने जग्गा चाहिँ अहिले हामी देखाउने नै छौँ। सो तपाईँहरू बस्दै गर्नुहोस् है। यहाँ मान्छे भोकले ठडै भइरहेछ। यो हामी बसेको रुम। सो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो लुगाहरू यो प्रकार सुकाएको छौँ। सो यहाँ चाहिँ सन्दीप भोकले प्रार्थना गर्दैछ, बेसी भोक नलागोस् भनेर। र हामी तपाईँहरूलाई आज तुरा घुमाउने छौँ है after this breakfast. So guys, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो हामी बसेको रिजोर्ट चाहिँ यो प्रकार छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ माथि चाहिँ ट्री हाउस पनि छ। हामीलाई हिजो यहाँ बस्नु भन्दै थियो, तर हामी बसेनौँ, किनभने हामी दुईजनाको लागि अलिक सानो रुम लागेर चाहिँ हामी त्यहाँ बसेनौँ होइन। सो यहाँनिर स्विमिङ पुलहरू पनि छ, तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य। यो चाहिँ तुरा भनिने जग्गामा ट्री हाउस भनेर भनिँदो रहेछ यो रिजोर्टलाई चाहिँ। तर मैले बेस्ट चाहिँ यहाँनिर के देखेँ भन्दा चाहिँ बिहा गर्नको लागि चाहिँ लोकेसन चाहिँ बेस्ट रहेछ। एज you can C, यहाँनिर तपाईँले देख्न पनि सक्नुहुन्छ होइन। सो यो चाहिँ रहेछ जग्गा, यहाँ हेर्न सक्नुहुन्छ। यो स्विमिङ पुल यहाँ सानोहरूको लागि रहेछ, यहाँ अलिक गहिरो रहेछ त्यो साइड चाहिँ। सो गाइज, हामी अब तुरा बजार निस्किँदैछौँ यहाँबाट घुम्न। यहाँ सन्दीप अल्छे, मैले अहिलेसम्म नजाउँ भनेको ऊ सुतिबस्थ्यो। सुत्न आएको?
बिचरा।
सुत्न आएको कि होइन भन तिमी?
जो चाहिँ सुनसाडी उयो
यहाँ सुतिरहेको थियो यहाँ। अघि म आएर बाहिरबाट आएर जाउँ भनेको, ए होइन 10 बजीतिर भन्दै थिएँ, तर मैले नै उसलाई उयो गरेँ, छोडिदिएको मैले त्यतिकै।
ओ हेर,
ए कहाँ हाल्नु त्यो?
ब्यागमा हाल न, मैले जस्तो हो सात सुप पारेँ त बाहिर छ नि त क्याम।
चिसो छ नि त साथी मेरो, हेर त सबै चिसो छ।
कुन चढे चाहिँ त्यसलाई भएछ।
सो हामी चाहिँ अब निस्केको होइन, निस्केर घुम्न जाने हो। हेरौँ तुराको फुटेज तपाईँहरूलाई देखाउनेछौँ ल। हामी बाइकको गति गइसकेछ। ल स्टे ट्युन गाइस, भेट्नेछौँ तपाईँहरूलाई।
चाहिँ अलिकति रङ बाटो निस्केछौँ होइन, ठिकै छ, केही छैन। ओके, एक्जिट यहाँ रहेछ, ठिकै छ, केही छैन। बेसी बाटो भयो भने यस्तो हुन्छ है। हामी तपाईँहरूलाई बजार देखाउँछौँ, स्टे ट्युन है।
In 200 meters, turn right onto Holy Cross Hospital, Dakopgre Road.
So हिजो चाहिँ हामीलाई डुबाउने गुगल नै हो, हो कि होइन?
यहाँबाट होला त।
होइन होला हौ यहाँबाट त।
यहाँबाट हो, भित्र पसेको।
Take the next right onto Holy Cross Hospital, Dakopgre Road.
अब चाहिँ मेन रोड हो।
सो अब चाहिँ मेन रोड भेट्छ भन्दैछ आन्टीले, गुगल आन्टीले।
भन्छ अन्त फेरि उयोले क्या, गुगलले फेरि युटर्न ले भन्छ हो, पर गयो फेरि in 600 meters take U-turn भन्छ फेरि। आम्मा, एकछिन त मेरो त दिमाग छ भने अब
सो टायर चाहिँ मेरो पङ्चर भयो कि I don't know, हावा गयो। र अगाडिको चाहिँ हावै छैन। चेक कर दीजिए, शायद वो कील घुस गया होगा शायद, देखिए तो एक बार। हाँ,
नहीं
ऊपर से नहीं होगा। सो गाइज, हामी चाहिँ अहिले तुरा बजाज सर्भिस सेन्टरमा आइपुगेका छौँ होइन। यहाँ चाहिँ हामीले बाइक बनाउन लागि आएका हौँ, तर स्याडली के कुरा छ भन्दा चाहिँ we don't get service पार्ट्सहरू चाहिँ यहाँ, बाइक पार्ट्सहरू चाहिँ यहाँ पाउँदैन रहेछ कतिवटा कुरो डोमिनारको चाहिँ। सो आशा गर्छु घर पुगिन्जेलसम्म it will help me to reach home safely. अनि अब यो बनाइसकेर चाहिँ we are planning to go somewhere जसमा हामी घुम्न सकौँ भनेर है। So stay tuned, we will surely show you कि हाम्रो तुराको ट्रिप कस्तो हुन्छ भन्ने कुरा। ल सो गाइज, हामी अहिले लोकल मार्केट जाँदैछौँ अनि यो चाहिँ तुरा भनिने जग्गा मेघालयमा हामी यसरी घुम्दैछौँ दुईजना। मजा पनि आउँदैछ, हिँडेकोले थाक्दैछ पनि, बानी हरायो हिँड्ने होइन। सो सन्दीप पछाडि छ। सो सन्दीप चाहिँ यहाँ पछाडि छ। मजा आउँदैछ साथी?
मजा आउँछ।
सो मजा आउँदैछ भन्दैछ। न्यू एक्सपिरियन्स है,
एक्सप्लोरिङ तुरा बजार।
तुरा बजार। सो साँच्चै नै मजा आउँदैछ किनभने सन्दीपले डुलाउँदैछ हाम्रो योपालिको म्याप सन्दीप हो। So such a beautiful place. तर दुःख लाग्दो कुरा चाहिँ रोड चाहिँ अलिकति कस्तो छ रोड, मेन बजारमा अलिकति खतम छ है, अलिकति not so much. तर तुरा पस्ने रोड चाहिँ यति भयङ्कर दामी, बाइक कुदाउनु पनि मजा आउने होइन।
अफकोर्स त्यो चाहिँ बिनीले भिडियो गर्यो।
त्यो चाहिँ मैले भिडियो नगरेको कारण चाहिँ अलिक उकालो उकालो थियो होइन। सो म एक्लै कसरी भिडियो गर्नु, दन्किने सन्दीप नै थियो, यो मान्छे नै थियो दन्किने चाहिँ अगाडि थियो होइन। सो सँगसँगै हिँड्नु पर्यो, अब भिडियो मेरो मात्रै गरेर के गर्नु होइन। So guys, I am feeling very sleepy किनभने आजको मौसम नै त्यस्तो छ होइन।
हामी चाहिँ अहिले लोकल मार्केट, तुराको लोकल मार्केटमा जाँदैछौँ। म अनि सन्दीप, म तपाईँहरूलाई देखाउनेछु। बाइक चाहिँ तर बजाज सर्भिस सेन्टरमा छोडेर we are going to Tura local market. So it's very hard to explore the new place, but anyway हामी we are trying our best कि हामी तपाईँहरूलाई तुराको सम राम्रो कुरा देखाउने प्रयास गर्नेछौँ। आज हामी टाढो टाढो जान सकेनौँ स्याडली, किन भन्दाखेरि चाहिँ पानी परेको कारणले प्लस बाइक मेन्टेनेन्स सर्भिसिङमा हाल्नु परेको कारणले चाहिँ आज हामी नयाँ जग्गा जान पाएको छैनौँ। Let's see, हेरौँ, we will try to go, but it's depend on weather also. As you can see, weather is not so good. पानी कम्ती पर्दैछ भने घाम पनि लागेको छैन। सो बाटो चाहिँ एकदम चिप्लो छ हो। सो गाइज, हामी अहिले
ए तलै भेट्दो रहेछ हौ यो
तुरा एक्सप्लोर गर्दैछौँ होइन।
बजारै।
सो यहाँनिर हामी तपाईँहरूले देख्न सक्नुहुन्छ, म अनि सन्दीप। I don't know this place, but हामी लगभग धेरै किलोमिटर हिँडिसकेका छौँ।
लु हिँड हिँड यो बाटो।
तपाईँहरूलाई तुराको खास कुरा देखाउने भन्ने we are trying our best, but दुःखको कुरा चाहिँ धेरै हिँड्नु पर्दो रहेछ। हामी बाइकमा डुल्नेवाला थियौँ, तर बाइक सर्भिसिङमा हालेको कारणले चाहिँ सो दुई नम्बरे हिँडिरहेको छौँ होइन। सो अहिले भराइ जान्छौँ निश्चय नै।
मेघालय सबमा हाल्दैन अगाडि त टुराको आफ्नै मात्रै अनुहार खिचेन।
हाँ,
अगाडि त हाल न उता हौ।
यस्तो त हो त नि, यस्तो त हो त मेन। हामी बोल्नु पऱ्यो नि होइन, हामी माइक टाइसन हो, माइक टाइसन भएपछि त बोल्नु पऱ्यो नि। We have to talk more and more, more and more, किनभने we are a Mike Tyson persons.
We are going to reach the main market.
I don't think so this is a main market, but हामी हिँडी चाहिँ रहेको छौँ, त्यति हो। सन्दीपले कहाँ लगेको लगेको, I don't understand. Market आइपुग्छ भन्छ, आम्मा मोर देन 2 किलोमिटरभन्दा बेसी हिँडिसकेको छ हो, बट मार्केट चाहिँ आइपुगेको छैन। तर हामीले यहाँनिर आएर हेऱ्यौँ, आएर हेर्दाखेरि के कुरा देख्यौँ भन्दा चाहिँ प्रायः जस्तो मार्केट चाहिँ कस्तो भने not like Darjeeling, Kalimpong होइन, त्यो खालको चाहिँ छैन रहेछ यता मार्केट क्या। जस्तो अब दार्जिलिङ कालिम्पोङमा हाटहरू लाग्ने गर्छ, त्यहाँनिर अब किनेमा के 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 केहरू पाउँछ नि त्यहाँको अब भयङ्कर गुन्द्रुकहरू, लोकल उयोहरू भनौँ न, खानेकुराहरू। तर यहाँनिर चाहिँ हामीले भेटेका छैनौँ। I don't know why, but still we are searching for that हुन्छ नि। होपफुली हामीले त्यो भेट्छौँ भन्ने आशा चाहिँ राखेका छौँ। सन्दीपले पनि राखेको छौँ, मैले पनि राखेको छु। अब हेरौँ, त्यसो पायो भने चाहिँ we are searching for a local food हुन्छ नि, यहाँको अब के छ भयङ्कर स्पेसल कुराहरू, त्यो चाहिँ हामीले खोज्दैछौँ। I don't know, अघि मैले एकजनालाई त सोधेको थिएँ, what is the main local food अथवा फेमस फुड भन्दाखेरि चाहिँ उनीहरूले कुनै के भन्यो, I don't understand that also, कुनै के भन्यो उनीहरूकै भाषाबाट। तर we are on the way to local market, let's see है guys, stay tune. So guys, हामी चाहिँ टुरादेखि मुनि भित्र मार्केट पसेका छौँ। किन्नु चाहिँ केही होइन, जस्ट हेर्नु मात्र। यो चाहिँ भेजिटेबल मार्केट रहेछ होइन। सो मेघालयमा चाहिँ सबैभन्दा बेसी मैले देखेको, याद गरेको चाहिँ फर्सी, ताँबा, के भन्छ पिँडालु, यस्तोहरू चाहिँ बेसी मान्छेहरूले बेचेको र किनेको चाहिँ हामीले देख्यौँ होइन। सो यो चाहिँ तुराको कुनै भागहरू बिहानदेखि हिँडेकोले I'm so tired. Weather हेर्नुहोस्, वेदर त्यस्तो भयङ्कर त छैन, बट then also हिँडेर हामी यसरी डुलिरहेका छौँ। हामी we are suppose to बाइकबाट घुम्ने भनेर, तर मेरो बाइकको चाहिँ पछाडिको ब्रेक डाङडुङ सकेको रहेछ। अघि हामीले हेऱ्यौँ, माया लाग्दो स्थितिमा पुगिसकेको रहेछ। हामी चाहिँ त्यसरी आइपुगेका रहेछौँ होइन। यो भित्र पनि मार्केटै मार्केट रहेछ, माने सब्जी मार्केटहरू, भेजिटेबल मार्केट। सो हामी चिया पिउने जग्गा खोज्दैछौँ, but then also we don't get चिया पिउने होटेल, किनभने हामी नेपाली कल्चरमा चाहिँ सबैभन्दा बेसी चाहिँ कालिम्पोङ दार्जिलिङकोले चाहिँ चिया नै पिउने गर्दछ नि त। सो त्यो भएर we are searching for that. हामीले दुई तिनवटा जग्गा त भेट्यौँ, but there was no cleanness होइन, एकदमै मैला भएको कारणले हामीले चिया पिउन सकेनौँ। हेर्नुहोस् यहाँ चाहिँ यता यसरी चाहिँ मार्केट यसरी फिजाएर बेच्ने गर्दो रहेछ। सो हामी होल मार्केट नै यसरी घुम्यौँ र घुमिरहेका छौँ। सो टायर्ड थाक्यो सन्दीप?
Not yet.
मनमै छ है। I think this is one way. I think this is one way route. Which way? Okay. So हामी चाहिँ मार्केट एरियामा हिँड अगाडि हिँडिरहेका छौँ। सन्दीप पनि हिँडेको हिँडेको, म पनि हिँडेको हिँडेको।
यो त अहिलेको बाटो आइपुग्यो त हौ।
अर्को बाटै त छैन सर। हा?
यहाँ माथिबाट ओह्रालो गएको।
कहाँ हौ? यहाँ परबाट पो गएको त।
कहाँ हौ?
परबाट हौ।
उता हेर न, उताकै जस्तो रहेछ।
सो लोकल चिकन
सानो सानो
यहाँ यसरी बेचिरहेको छ।
ला एउटा त मरेछु म। बाममा छ हौ,
हा? अम्बो,
साँप टाइपको देखेको है। त्यहाँ
यो चाहिँ बाम माछा। आया, साँप जस्तो देखेको। सो यहाँनिर pork dry, chicken dry, everything dry नै तपाईँहरूले त्यहाँनिर देख्नुहुनेछ।
यही बाटो फर्केको, उयो रुखमुनि फोटो खिचेको,
Not this way हो,
उयो रुखमुनि फोटो खिचेको।
उता हो,
अन्त भुलिन्छ
उता जानु र जानु र।
हेरौँ न के रहेछ।
अम्बो बाम माछा क्या साँप जस्तो देख्दिएको है,
साँपै देख्दो रहेछ,
गिचिक गिचिक क्या। राति त त्यो पक्रिनु कहाँ सक्छ अन्त।
टाउको खुल्ला र साँप टाइपको
उयो जस्तो रहेछ नि हौ, कोब्राहरू टाइपको क्या।
अनि त्यस्तै होला यहाँ त।
सो यहाँ चाहिँ माछा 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 माछा
ए हेरौँ न माछा आइदो रहेछ। यहीँ रहेछ।
माछाहरू बेच्दो रहेछ। बाम माछा पनि देखेँ होइन, तर बाम माछा चाहिँ मलाई खानु
ब्रोइलर पनि पोलेर बेच्दो रहेछ।
ब्रोइलर चाहिँ यसरी पोलेर बेच्दो रहेछ उनीहरूले होइन। सो फिस जो नजाउँ त हो, नजाउँ।
पक्र तिम्रो त्यो उयो हेर्छु ल म।
के चाहिँ?
चेक बजाजको त्यो सर्भिस सेन्टर।
टाढो नि हौ यहाँदेखि।
पक्र न।
अलिकता ब्याक, स्कुटी ब्याक गर्छ।
सो
गाइज, हामी चाहिँ अहिले बाइक बनाएर अब निस्क्यौँ बजाज सर्भिस सेन्टरबाट। कता हो भन है? यता।
उयो हौ, अटो गएकोमा
सो अहिले हामी चाहिँ कुन जग्गा जाँदैछौँ? सो हेलो एभ्रिवान, अलिकति। सो हेलो एभ्रिवान, हामी अहिले तुरादेखि माथि भ्यू पोइन्ट आएका छौँ। ओ पुरा चिप्लो छ क्या यो त। तुरा नै पर्छ है यो। सो यहाँ चाहिँ भ्यू पोइन्ट रहेछ होइन। म र सन्दीप चाहिँ यहाँ आएको छौँ।
यो चाहिँ हो elephant view point.
Elephant view point भन्ने।
You to see भनेको कि एलिफेन्ट त अब पुरै देख्ला होला।
किन हात्ती देख्दो रहेछ?
होला।
ओके, सो यो साइड चाहिँ एलिफेन्ट देख्ने जग्गा भन्दैछ हाम्रो।
एलिफेन्ट भ्यू पोइन्ट हो नाम चाहिँ।
ए नाम चाहिँ एलिफेन्ट भ्यू पोइन्ट अरे यो जग्गा चाहिँ होइन। तर यहाँबाट दामी देख्दो रहेछ परसम्म। आम्मा, ओ हामी त योबाट, हामी कुनबाट यो आएको है, योबाट यताबाट। सो हामी चाहिँ अहिले एलिफेन्ट भ्यू पोइन्ट भन्नेबाट we are going back to another tourist spot. कहाँ छ अब?
अब बेलुका
तेलगा फल्स भन्नेमा जाँदैछौँ। हामी तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाउँछौँ। आजको हाम्रो गाइडर चाहिँ सन्दीप हो, सन्दीप गाइडर। सो तपाईँहरूलाई त्यहाँको भिडियो फुटेजहरू प्रस्तुत गर्नेछौँ है। सो हामी चाहिँ अब त्यो फल्स गइरहेको छौँ होइन। सो यो बोटिङ, let's see, अहिले हेरौँ न।
बोटिङ पनि रहेछ बेलुका फल्समा।
सो हामी चाहिँ यो बाटो भएर हाइवे, उहीँ अगाडि हाइवे छ होइन, त्यो हाइवे निस्केर चाहिँ त्यहाँदेखि चाहिँ we have to go to another site. So guys, यो बाटो चाहिँ तपाईँहरूलाई अलिकति देखाउनु पऱ्यो। रातो माटो, रातो माटोमा चाहिँ यसरी डोमिनार कुदाइरहेको छ। के भन्नु, ब्रेक नचलाउनु पनि हुँदैन, चलाउनु पनि हुँदैन। चलाउँ भने लड्ने डर, नचलाउँ भने पनि लड्ने डर। चढ। यो बाटो चाहिँ यस्तो छ।
यो बाटो चाहिँ अब अटो आएको।
अटो त छोडिदियो हो, अटो त 3 चक्के हो,
धान त पोल्ट्री हाले पर्दैन।
2 चक्के हो बाइक,
अचम्मै त्यो उकालो पनि तान्दो रहेछ त्यो अटोले।
गियर हो नि त हौ साथी।
हिलविल त्यसको त अगाडिको चक्का पनि घुम्थ्यो होला है।
अम्बो भयङ्कर रातो माटो नि हौ।
चिप्लिँदैछ।
सिन्डी, हाँ
त्यो ओह्रालोमा चाहिँ रोक ल, म चढ्दिनँ ओह्रालोमा।
सिन्डी चढ न, म लडाउँदिनँ भनेको सिन्डी कस्तो खालको।
अँ जबरजस्ती चढ, हुन्छ।
सो गाइज, हामी चाहिँ यहाँनिर अहिले होप के अरे, होप क्याफे भन्ने जग्गामा छौँ। एकदमै भोक लागेको अवस्थामा आज चाहिँ सन्दीप पनि म पनि सबैजना नै भोक लागेको अवस्थामा होइन, तर ठिकै छ, केही छैन। हामीले खोजेर आम्माम 3 राउन्ड जस्तो लगाएर चाहिँ यो क्याफे भेट्यौँ। सो हामी अहिले लन्च गर्दैछौँ। यो हामीले यो सकेर अब चिकन सुप पनि मगाएको छौँ र अझै मगाएको छौँ, किनभने हामी एकदमै भोकाएका छौँ। सो तपाईँहरूलाई आफ्टर this lunch हामी तपाईँहरूसँग बात गर्नेछौँ है। ल, स्टे ट्युन गाइज। सो गाइज, हामी चाहिँ अहिले हामी बाहिर निस्किने भनेको थियौँ, तर सुँगुरले अलिकति थिचेको जस्तो लाग्दैछ। सुँगुरले अलिकति थिचेछ। माने अब घुम्नु नसक्ने यो प्रकार छ। घाम लाग्के ढिक भगल। So we are back to our room. So you can see here. यहाँ चाहिँ हामी बस्दैछौँ।